तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
मूर्ख।
मूर्ख भन्नको लागि foolish, F-O-O-L-I-S-H, foolish.
Foolish. कस्तो मूर्ख मान्छे।
कस्तो मूर्ख मान्छे भन्नको लागि त what a foolish person.
What a foolish person. मूर्ख मान्छे नै भन्नलाई चाहिँ?
मूर्ख मान्छे नै चाहिँ फूल हुन्छ, फूल।
फूल। कस्तो मूर्ख मान्छे।
सजिलै अब what a fool भन्न मिल्यो। What a fool person चाहिँ नभन्नुहोला, किनकि फूल भनेकै मूर्ख मान्छे हो।
What a fool. बिर्सनु अथवा भुल्नु।
Forget.
Forget. याद गर्नु अथवा सम्झनु।
Remember.
Remember. देश निकाला अथवा वनवास।
वनवास अथवा देश निकालालाई exile.
Exile. घृणायोग्य।
यो ध्यान दिएर सुन्नुहोला। Despicable, D-E-S-P-I-C-A-B-L-E, despicable, despicable.
Despicable. अनौठो र डरलाग्दो।
अनौठो र डरलाग्दोलाई eerie. वाक्य पनि हेरौँ यसपछि।
Eerie. यो ठाउँ अनौठो र डरलाग्दो छ।
This place is eerie.
This place is eerie. जानकारी।
Information, information.
Information. महत्त्वपूर्ण।
Important.
Important. अति नै महत्त्वपूर्ण भन्न चाहिँ?
अति नै महत्त्वपूर्ण हो भने crucial पनि भन्न मिल्यो है, crucial.
Crucial. यो जानकारी अति नै महत्त्वपूर्ण छ।
This information is crucial. जानकारी, इन्फर्मेसन, अति नै महत्त्वपूर्ण, crucial.
This information is crucial. हत्यारा।
हत्यारालाई assassin, A-S-S-A-S-S-I-N, assassin.
Assassin. हत्या गर्नु।
अब यो असासिन गर्नु, हत्या गर्नु चाहिँ assassinate. खास गरी ठूला पदका व्यक्तिहरू जस्तै राष्ट्रपति, प्रधानमन्त्री इत्यादिहरूलाई assassinate.
Assassinate. धोका दिनु।
Betray.
Betray. तिमीले मलाई धोका दियौ।
वाक्यमा you betrayed me.
You betrayed me. रथ।
यसलाई हामी chariot भन्छौँ।
Chariot. इमान्दार।
सजिलै honest, honest होइन, honest.
Honest. वाहियात।
Nonsense.
ननसेन्स। वाहियात कुरा गर्न बन्द गर भन्नुपर्दा?
अब यसलाई stop talking nonsense.
Stop talking nonsense. सजिलो।
Easy.
Easy. गाह्रो।
Hard.
Hard. समुद्री डाकुलाई के भन्ने sir?
Pirate, P-I-R-A-T-E, pirate.
Pirate. आनन्द अथवा खुसी।
आनन्द अथवा खुसी भन्न त pleasure, P-L-E-A-S-U-R-E, pleasure.
Pleasure. Sir, भाग्य भन्नलाई के भन्नुपर्छ?
यो ध्यान दिनुहोला है, भाग्य भन्न पनि फोर्चुन, अति नै धेरै पैसा भन्न पनि फोर्चुन। यसको अब वाक्य पनि हेरौँ यसपछि।
ए, भाग्य र अति धेरै नै पैसा हुनुलाई फर्च्युन भन्ने रहेछ। त्यसो भए नि मैले अति नै धेरै पैसा कमाए फर्च्युन शब्द प्रयोग गरेर कसरी भन्ने यसलाई?
अब यहाँ मैले अति नै धेरै पैसा कमाए भन्नु पर्यो। यहाँ हामी अति नै धेरै पैसा अर्थ लगाएर फोर्चुनको प्रयोग गर्छौं। I made a fortune. सजिलै भन्दा I earned a lot of money पनि भन्न मिल्थ्यो। अहिले चाहिँ हामीले I made a fortune भन्यौं। I made a fortune.
I made a fortune. A, I made a fortune. राजनीतिज्ञ।
राजनीतिज्ञ भन्नलाई politician, P-O-L-I-T-I-C-I-A-N, politician.
Politician. सम्म।
सम्म, until.
Until. भोलिसम्म पर्ख भन्नुपर्दा?
यसलाई अब इङ्ग्लिसमा wait until tomorrow.
Wait until tomorrow. दर्जी।
सजिलै tailor.
Tailor. अन्यथा अथवा नत्र भन्नुपर्दा?
यो हुन्छ else.
Else.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
मूर्ख।
मूर्ख भन्नको लागि foolish, F-O-O-L-I-S-H, foolish.
Foolish. कस्तो मूर्ख मान्छे।
कस्तो मूर्ख मान्छे भन्नको लागि त what a foolish person.
What a foolish person. मूर्ख मान्छे नै भन्नलाई चाहिँ?
मूर्ख मान्छे नै चाहिँ फुल हुन्छ, फुल।
फुल। कस्तो मूर्ख मान्छे।
सजिलै अब what a fool भन्न मिल्यो। What a fool person चाहिँ नभन्नुहोला, किनकि फुल भनेकै मूर्ख मान्छे हो।
What a fool. बिर्सनु अथवा भुल्नु।
Forget.
Forget. याद गर्नु अथवा सम्झनु।
Remember.
Remember. देश निकाला अथवा वनवास।
वनवास अथवा देश निकालालाई exile.
Exile.
घृणायोग्य।
यो ध्यान दिएर सुन्नुहोला। Despicable, D-E-S-P-I-C-A-B-L-E, despicable, despicable.
Despicable. अनौठो र डरलाग्दो।
अनौठो र डरलाग्दोलाई eerie। वाक्य पनि हेरौँ यसपछि।
Eerie. यो ठाउँ अनौठो र डरलाग्दो छ।
This place is eerie.
This place is eerie. जानकारी।
Information, information.
Information. महत्त्वपूर्ण।
Important.
Important. अति नै महत्त्वपूर्ण भन्न चाहिँ?
अति नै महत्त्वपूर्ण हो भने crucial पनि भन्न मिल्यो है, crucial.
Crucial. यो जानकारी अति नै महत्त्वपूर्ण छ।
This information is crucial. जानकारी, इन्फर्मेसन, अति नै महत्त्वपूर्ण, crucial.
This information is crucial. हत्यारा।
हत्यारालाई assassin, A-S-S-A-S-S-I-N, assassin.
Assassin. हत्या गर्नु।
अब यो assassin गर्नु, हत्या गर्नु चाहिँ assassinate। खास गरी ठूला पदका व्यक्तिहरू जस्तै राष्ट्रपति, प्रधानमन्त्री इत्यादिहरूलाई assassinate।
Assassinate. धोका दिनु।
Betray.
Betray. तिमीले मलाई धोका दियौ।
वाक्यमा you betrayed me.
You betrayed me. रथ।
यसलाई हामी chariot भन्छौँ।
Chariot. इमान्दार।
सजिलै honest, honest होइन, honest.
Honest. वाहियात।
Nonsense.
Nonsense. वाहियात कुरा गर्न बन्द गर भन्नुपर्दा?
अब यसलाई stop talking nonsense.
Stop talking nonsense. सजिलो।
Easy.
Easy. गाह्रो।
Hard.
Hard. समुद्री डाकुलाई के भन्ने sir?
Pirate, P-I-R-A-T-E, pirate.
Pirate. आनन्द अथवा खुसी।
आनन्द अथवा खुसी भन्न त pleasure, P-L-E-A-S-U-R-E, pleasure.
Pleasure. Sir, भाग्य भन्नलाई के भन्नुपर्छ?
यो ध्यान दिनुहोला है, भाग्य भन्न पनि fortune, अति नै धेरै पैसा भन्न पनि fortune। यसको अब वाक्य पनि हेरौँ यसपछि।
ए, भाग्य र अति धेरै नै पैसा हुनुलाई फर्च्युन भन्ने रहेछ। त्यसो भए नि मैले अति नै धेरै पैसा कमाए फर्च्युन शब्द प्रयोग गरेर कसरी भन्ने यसलाई?
अब यहाँ मैले अति नै धेरै पैसा कमाए भन्नु पर्यो। यहाँ हामी अति नै धेरै पैसा अर्थ लगाएर fortune को प्रयोग गर्छौं। I made a fortune. सजिलै भन्दा I earned a lot of money पनि भन्न मिल्थ्यो। अहिले चाहिँ हामीले I made a fortune भन्यौं। I made a fortune.
I made a fortune. I made a fortune. राजनीतिज्ञ।
राजनीतिज्ञ भन्नलाई politician, P-O-L-I-T-I-C-I-A-N, politician.
Politician. सम्म।
सम्म, until.
Until. भोलिसम्म पर्ख भन्नुपर्दा?
यसलाई अब इङ्ग्लिसमा wait until tomorrow.
Wait until tomorrow. दर्जी।
सजिलै tailor.
Tailor. अन्यथा अथवा नत्र भन्नुपर्दा?
यो हुन्छ else.
Else.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
मूर्ख।
मूर्ख भन्नको लागि foolish, F-O-O-L-I-S-H, foolish.
Foolish. कस्तो मूर्ख मान्छे।
कस्तो मूर्ख मान्छे भन्नको लागि त what a foolish person.
What a foolish person. मूर्ख मान्छे नै भन्नलाई चाहिँ?
मूर्ख मान्छे नै चाहिँ fool हुन्छ, fool.
Fool. कस्तो मूर्ख मान्छे।
सजिलै अब what a fool भन्न मिल्यो। What a fool person चाहिँ नभन्नुहोला, किनकि fool भनेकै मूर्ख मान्छे हो।
What a fool. बिर्सनु अथवा भुल्नु।
Forget.
Forget. याद गर्नु अथवा सम्झनु।
Remember.
Remember. देश निकाला अथवा वनवास।
वनवास अथवा देश निकालालाई exile.
Exile. घृणायोग्य।
यो ध्यान दिएर सुन्नुहोला। Despicable, D-E-S-P-I-C-A-B-L-E, despicable, despicable.
Despicable. अनौठो र डरलाग्दो।
अनौठो र डरलाग्दोलाई eerie. वाक्य पनि हेरौँ यसपछि।
Eerie. यो ठाउँ अनौठो र डरलाग्दो छ।
This place is eerie.
This place is eerie. जानकारी।
Information, information.
Information. महत्त्वपूर्ण।
Important.
Important. अति नै महत्त्वपूर्ण भन्न चाहिँ?
अति नै महत्त्वपूर्ण हो भने crucial पनि भन्न मिल्यो है, crucial.
Crucial. यो जानकारी अति नै महत्त्वपूर्ण छ।
This information is crucial. जानकारी, इन्फर्मेसन, अति नै महत्त्वपूर्ण, crucial.
This information is crucial. हत्यारा।
हत्यारालाई assassin, A S S A S S I N, assassin.
Assassin. हत्या गर्नु।
अब यो असासिन गर्नु, हत्या गर्नु चाहिँ असैसिनेट। खास गरी ठूला पदका व्यक्तिहरू जस्तै राष्ट्रपति, प्रधानमन्त्री इत्यादिहरूलाई असैसिनेट।
असैसिनेट। धोका दिनु।
बिट्रे।
बिट्रे। तिमीले मलाई धोका दियौ।
वाक्यमा you betrayed me.
You betrayed me. रथ।
यसलाई हामी च्यारियट भन्छौँ।
च्यारियट। इमान्दार।
सजिलै honest, honest होइन, honest.
Honest. वाहियात।
Nonsense.
Nonsense. वाहियात कुरा गर्न बन्द गर भन्नुपर्दा?
अब यसलाई stop talking nonsense.
Stop talking nonsense. सजिलो।
Easy.
Easy. गाह्रो।
Hard.
Hard. समुद्री डाकुलाई के भन्ने sir?
Pirate, P I R A T E, pirate.
Pirate. आनन्द अथवा खुसी।
आनन्द अथवा खुसी भन्न त pleasure, P L E A S U R E, pleasure.
Pleasure. Sir, भाग्य भन्नलाई के भन्नुपर्छ?
यो ध्यान दिनुहोला है, भाग्य भन्न पनि फोर्चुन, अति नै धेरै पैसा भन्न पनि फोर्चुन। यसको अब वाक्य पनि हेरौँ यसपछि।
ए, भाग्य र अति धेरै नै पैसा हुनुलाई फर्च्युन भन्ने रहेछ। त्यसो भए नि मैले अति नै धेरै पैसा कमाए फर्च्युन शब्द प्रयोग गरेर कसरी भन्ने यसलाई?
अब यहाँ मैले अति नै धेरै पैसा कमाए भन्नु पर्यो। यहाँ हामी अति नै धेरै पैसा अर्थ लगाएर फोर्चुनको प्रयोग गर्छौं। I made a fortune. सजिलै भन्दा I earned a lot of money पनि भन्न मिल्थ्यो। अहिले चाहिँ हामीले I made a fortune भन्यौं। I made a fortune.
I made a fortune. A, I made a fortune. राजनीतिज्ञ।
राजनीतिज्ञ भन्नलाई politician, P O L I T I C I A N, politician.
Politician. सम्म।
सम्म, until.
Until. भोलिसम्म पर्ख भन्नुपर्दा?
यसलाई अब इङ्ग्लिसमा wait until tomorrow.
Wait until tomorrow. दर्जी।
सजिलै टेलर।
टेलर। अन्यथा अथवा नत्र भन्नुपर्दा?
यो हुन्छ else.
Else.
तपाई हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अङ्ग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म।
मूर्ख।
मूर्ख भन्नको लागि foolish, F O O L I S H, foolish.
Foolish. कस्तो मूर्ख मान्छे।
कस्तो मूर्ख मान्छे भन्नको लागि त what a foolish person.
What a foolish person. मूर्ख मान्छे नै भन्नलाई चाहिँ?
मूर्ख मान्छे नै चाहिँ फुल हुन्छ, फुल।
फुल। कस्तो मूर्ख मान्छे।
सजिलै अब what a fool भन्न मिल्यो। What a fool person चाहिँ नभन्नुहोला, किनकि फुल भनेकै मूर्ख मान्छे हो।
What a fool. बिर्सनु अथवा भुल्नु।
Forget.
Forget. याद गर्नु अथवा सम्झनु।
Remember.
Remember. देश निकाला अथवा वनवास।
वनवास अथवा देश निकालालाई exile.
Exile. घृणायोग्य।
यो ध्यान दिएर सुन्नुहोला। Despicable, D E S P I C A B L E, despicable, despicable.
Despicable. अनौठो र डरलाग्दो।
अनौठो र डरलाग्दोलाई eerie। वाक्य पनि हेरौँ यसपछि।
Eerie. यो ठाउँ अनौठो र डरलाग्दो छ।
This place is eerie.
This place is eerie. जानकारी।
Information, information.
Information. महत्त्वपूर्ण।
Important.
Important. अति नै महत्त्वपूर्ण भन्न चाहिँ?
अति नै महत्त्वपूर्ण हो भने crucial पनि भन्न मिल्यो है, crucial.
Crucial. यो जानकारी अति नै महत्त्वपूर्ण छ।
This information is crucial. जानकारी information अति नै महत्त्वपूर्ण crucial.
This information is crucial. हत्यारा।
हत्यारालाई assassin, A S S A S S I N, assassin.
Assassin. हत्या गर्नु।
अब यो assassin गर्नु, हत्या गर्नु चाहिँ assassinate। खास गरी ठूला पदका व्यक्तिहरू जस्तै राष्ट्रपति, प्रधानमन्त्री इत्यादिहरूलाई assassinate.
Assassinate. धोका दिनु।
Betray.
Betray. तिमीले मलाई धोका दियौ।
वाक्यमा you betrayed me.
You betrayed me. रथ।
यसलाई हामी chariot भन्छौँ।
Chariot. इमान्दार।
सजिलै honest, honest होइन, honest.
Honest. वाहियात।
Nonsense.
Nonsense.
वाहियात कुरा गर्न बन्द गर भन्नुपर्दा?
अब यसलाई stop talking nonsense.
Stop talking nonsense. सजिलो।
Easy.
Easy. गाह्रो।
Hard.
Hard. समुद्री डाकुलाई के भन्ने sir?
Pirate, P-I-R-A-T-E, pirate.
Pirate. आनन्द अथवा खुसी।
आनन्द अथवा खुसी भन्न त pleasure, P-L-E-A-S-U-R-E, pleasure.
Pleasure. Sir, भाग्य भन्नलाई के भन्नुपर्छ?
यो ध्यान दिनुहोला है, भाग्य भन्न पनि फर्चुन, अति नै धेरै पैसा भन्न पनि फर्चुन। यसको अब वाक्य पनि हेरौँ यसपछि।
ए, भाग्य र अति धेरै नै पैसा हुनुलाई फर्च्युन भन्ने रहेछ। त्यसो भए नि मैले अति नै धेरै पैसा कमाए फर्च्युन शब्द प्रयोग गरेर कसरी भन्ने यसलाई?
अब यहाँ मैले अति नै धेरै पैसा कमाए भन्नु पर्यो। यहाँ हामी अति नै धेरै पैसा अर्थ लगाएर फर्चुनको प्रयोग गर्छौं। I made a fortune. सजिलै भन्दा I earned a lot of money पनि भन्न मिल्थ्यो। अहिले चाहिँ हामीले I made a fortune भन्यौं। I made a fortune.
I made a fortune. A, I made a fortune. राजनीतिज्ञ।
राजनीतिज्ञ भन्नलाई politician, P-O-L-I-T-I-C-I-A-N, politician.
Politician. सम्म।
सम्म, until.
Until. भोलिसम्म पर्ख भन्नुपर्दा?
यसलाई अब इङ्ग्लिसमा wait until tomorrow.
Wait until tomorrow. दर्जी।
सजिलै tailor.
Tailor. अन्यथा अथवा नत्र भन्नुपर्दा?
यो हुन्छ else.
Else.